मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से 13.72 अङ्कले बढेर 1163.47को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 3.34 अङ्कले बढेर 248.15को बिन्दुमा पुगेर बन्द भएको छ। मंगलबार 169 कम्पनीका 18,93,120 किता सेयर खरिद बिक्री भई 50,08,81,738 रुपैयाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा मंगलबार कारोबार रकममा करिब 14 करोड रुपैयाँले वृद्धि भएको छ। कारोबार रकममा एनसीसी बैंकले अग्रता लिएको छ। एनसीसीको 4 करोड 25 हजार रुपैयाँ भन्दा धेरैको सेयर कारोबार भएको हो। कारोबार रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः एनआईसी एसिया बैंक र एनएमबी बैंक परेका छन्। मंगलबार नेप्सेमा कुल 10वटा समूहको सेयर कारोबार भएकोमा दुईवटा बाहेक बाँकी सबै समूहका सूचक माथि लागेका छन्। सबैभन्दा धेरै जीवन बीमा समूहको सूचक 38.86 अङ्कले बढेको छ। वाणिज्य बैंक समूहको सूचकमा भने 19.67 अङ्कको तेजी आएको छ। त्यसैगरी 20.01 अङ्कले होटल, 3.61 अङ्कले विकास बैंक, 1.68 अङ्कले वित्त समूहको परिसूचक वृद्धि भएको छ। त्यसैगरी 8.73 अङ्कले उत्पादन तथा प्रशोधन, 5.61 अङ्कले अन्य र 2.21 अङ्कले लघुवित्त समूहको परिसूचक वृद्धि भएको हो। मंगलबार 6.76 अङ्कले निर्जीवन र 3.48 अङ्कले जलविद्युत समूह घटेको छ। मंगलबार सर्वाधिक कमाउनेमा भागर्भ विकास बैंकका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्य 9.40 प्रतिशतले वृद्धि हुँदै 163 रुपैयाँ पुगेको छ। साथै सर्वाधिक गुमाउनेमा युनिभर्सल पावर कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्य 9.58 प्रतिशतले घट्दै 132 रुपैयाँ पुगेको छ।